Welcome to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि अहिले चाहिँ म चाहिँ साथीहरू उता ब्याङ्कमा त्यो थोरै त्यो मोबाइल ब्याङ्किङ बिग्रिरहेको थियो मेरो, त्यो बनाउन जानु आँटेको। हेर्दै गर्नु होला गाइज। अहिले चाहिँ म ठमेलमा छु। म र बहिनी चाहिँ अहिले यहाँनिर खाजा खान लागेको, चाउमिन एन्ड बर्गर। हेर्नु हाम्रो दिजु नै आउनुभयो आज। अनि हामी चाहिँ यसो आज खाम भनेर लागेको। बहिनी चाहिँ अलिकति फुल्ली। साथीहरू आज चाहिँ मेरो भाइ घर गाउँबाट आएको छ घरबाट। अनि यहाँनिर सामानहरू पठाइदिनु भएको छ। मम्मीहरूले के के पठाइदिनु भयो हेर्न लागेको। अनि चामल एक बोरा पठाइदिनु भयो है। ला त देखा। तेरो जुत्ता नयाँ हो, कति किन्दो रहेछ यार जुत्ता नि। साथीहरू उही दुइटा जेब्रा लेखाएको छ।
भित्रकोमा छ।
ओहो के के हो यो साथीहरू हेर्नु है के के छ। रोटी कसले हालेर पठाइदिए?
मम्मीले।
आम्मामामामामा के पठाइदिनु भएछ त है मम्मीले त एक्सपेक्ट नै गरेको थिएन हो रोटी पठाइदिएन भने त। आमा कति धेरै। तैँले खाइस् कि नै?
मैले खायो भने।
वा साथीहरू हेर्नु न रोटी कति राम्रो। त्यो फिजाउनु पर्यो रोटी त बिग्रिन्छ नि। अर्को लाइट नै बाल्दा बाबु जा, अर्को लाइट नै बाल्दा म आफै बाल्छु। उ त्यो तलको हो भयो भयो, उज्यालो देखाउनु पऱ्यो क्या। वा साथीहरू हेर्नुहोस्, त्योभन्दा नि यो माथिको बाल्न अर्को। ए त्यो त बोल्दो रहेछ, ल छोडिदे। अरू मार्दे हो छोडिदे। हेर्नु साथीहरू यहाँ सेल पठाइदिनु भएको छ मम्मीले, टन्नै बसेर गरे नि हुन्छ। हेर्न कति धेरै पठाइदिनु भएछ, सोचे नि थिइनँ हौ सेल पठाइदिनुहुन्छ भनेर त। कत्रो कत्रो भएछ फेरि रोटी पनि क्या दामी भएको क्या अहिले त। केमा पिने बाबु? अस्ति नै त खत्तम भएको थियो त,
मेरो
क्या राम्रो भएछ भने अहिले त। मम्मीले नै हाल्नुभयो हो,
दिदीले र मम्मीले।
कस्तो मोटो भएछ भने। अब बिहान बिहानमा चियासँग खानुहुन्छ है तिमीहरूले।
सानी नानी।
ओए यो के हो गाइस? ओहो के हो यो दिदी? यो के को पिठो हो?
मै गाउँ।
ए गहुँको पिठो हेर्नु साथीहरू। अनि यो चाहिँ के हो पनि? वा खतरा खतरा कुरा पठाइदिनु भएको छ है मम्मीले त। साथीहरू हेर्नु यहाँ साग पठाइदिनु भएछ साथीहरू मम्मीले, न्युरो साग। ओ my God, कताबाट खोजेर आमैले खोजिदिनु भएको कि मम्मीले।
मम्मीले र आमाले होला।
बन्दा, घरमै फलेको बन्दा। वा किरा रहेछ यार यसमा त। ओए साग त कति धेरै पठाइदिनु भएको छ त। यो रोटी राख्नु पर्यो, फोहोर हुन्छ फेरि। वाउ साग अटाएन भाइ, यहाँ यहीँ गइरहेछ है यो।
अँ।
यो चाहिँ पकाइहाल्नुपर्छ अहिले, नत्र भोलितिर बिग्रिन्छ।
मामाहरूलाई पनि ल्याइदिने। मामाहरूलाई पनि ल्याइदिनु त।
लैदिने?
अँ।
तँ जान्छस् भोलि?
एक्लै त कहाँ जान्छ?
अनि जोतको र मेरो त अहिले बिदा हुँदैन, मेरो एक्जाम छ। अनि मेरो एक्जाम पछि जाउँला त्यसो भए। तँ भोलि जान एक्लै, केही हुन्न।
कहाँनिर
उता रहन्छ नि त अनि काफल त
छ त त्यहाँमा? यहाँ झोलामा छ।
लुगै लुगा यसले त यता त झोला। साथीहरू काफल पनि पठाइदिनु भएको अरे, हेर्नु पर्यो।
त्यही हो डिफाको।
डिफा जस्तो छ नि।
केराको उमा हालेर बाबाले होला।
अँ।
वाह वाह साथीहरू वाह, गुन्द्रुक सकेर टेन्सन भएको थियो साथीहरू। गुन्द्रुक फेभरेट हो मेरो, गुन्द्रुक नि पठाइदिनु भएछ। हेर्नु यति गुन्द्रुक भएपछि त अब मजाले पुग्छ हामीलाई 3-4 महिनालाई। आहा, गुन्द्रुक टन्नै पठाइदिनु भएछ गुन्द्रुक पनि। अहिले चाहिँ यतिकै देखाइहाल्नु न साथीहरूलाई, फेरि भिडियो लाग्नुहुन्छ। सुकुटी सुकुटी, ओ my God, कति धेरै पठाइदिनु भएछ त सामान
अहिले सब एकै ठाउँ जम्मा गरेर खिच्नु।
साथीहरू। सुकुटी हेर्नु न, आमामा कति धेरै सुकुटी पठाइदिनु भएछ। वाउ, यहाँ हाल्न पर्यो। हेर्नु त गाइज, एक थाल सुकुटी। वाउ, राँगाको सुकुटी है साथीहरू यो चाहिँ। अनि त्यसपछि अर्को यहाँ के छ हेरौँ गाइज, हेर्नुहोस् मजाले देखिया। हेर्नु साथीहरू, केरा बाबाले कति मायाले यस्तो राम्रो बनाएर पठाइदिनु भएछ। के अरे काफल केराको उमा, यसमा चाहिँ केही बिग्रिँदैन। अब हेरौँ है त कस्तो छ। तँलाई भोक लागिसक्यो होला है बाबु?
आएन, खाँदै आएको।
ए त्यसो भए बिस्तारै गरौँ ल होइन। यसमा राख्नु पर्यो, गनाएर चाहिँ यो त केमा राख्ने त काफल? प्लास्टिकमा त राख्न हुँदैन यार काफल है।
त्यत्तिकै बाहिर त्यहीमा राखे भइहाल्यो त, यो भाँडामै।
अन्त नि यहीमा राख्नु पर्यो काफल त।
हाँसी ए काटीको राख्ने सक्कु सक्कु।
आज त प्रशस्तै गिफ्ट पठाइदिएछन् साथीहरू गाउँबाट। हेर्नु तपाईँहरूले हेरेर भए पनि मन बुझाउनु है त। वा यहाँ आइज न बाबु। वा गाइज हेर्नु यहाँ बिर्को जस्तै बनाएर कस्तो बवाल बनाइदिनुहुन्छ हाम्रो बाबा। लास्ट मल्टी ट्यालेन्ट हुनुभयो नि फेरि यस्तो कुरामा त। हेर्नु न काफलहरू केही भएको छैन। कसले टिप्यो बाबु?
बाबाले।
वा thank you so much बाबा, तपाईँलाई यस्तो माया गरेर पठाइदिनु भएछ। वा वा, अब यो काफल चाहिँ साथीहरू अब एउटा उमा राखेर धोएर खानुपर्ने हुन्छ
किन धुनु पऱ्यो त?
होइन। हल्का गेगार गेगार छ क्या।
छैन।
वा अरू लुगाहरू हो, अरू सबै लुगा हो।
अरू यो मेरो कपडा हो। हो।
हेर्नु साथीहरू सबै थोक म तपाईँलाई एकचोटि देखाइदिन्छु।
अनि यो ज्योतिको हो।
यो त्यहीँ राख्दैछु भए। हेर्नु साथीहरू म तपाईँहरूलाई एकचोटि सबै थोक देखाइदिन्छु हेर्नु है। कसरी अडाउने। हेर्नु साथीहरू यो गहुँको पिठो हो, यो साग हो, काफल साग रोटी एक नाङ्लो। ओ my God, मम्मीले त मायाले यति धेरै कसरी पठाइदिनु भएछ त गाइज। हेर्नु त सुकुटी हेर्नु त एक थाल छ एक वर्षलाई पुग्ने भयो। अब पोहोर पठाएको अस्ति नै साथी यत्रो धेरै पठाइदिनु भएछ। वा अब आलुसँग मिसाउँदै खाँदै। यति नै हो साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? साथीहरू मेरो मम्मीले सामान पठाइदिनु भएछ। बाबा मम्मी दिदी हजुरबा हजुरआमा सबैजनालाई thank you so much यति माया गरेर यति धेरै सामानहरू पठाइदिनु भएकोमा। अनि भाइ आएर अब ह्याप्पी छौँ हामी। अब तिन भाइको साथीहरू मुकबाङ भिडियो च्यालेन्जहरू पनि बनाउँछौँ है। अब चाहिँ रेगुलर भिडियोहरू आउँछ साथीहरू, चिन्ता नगर्नुहोला। Okay bye bye. Hello साथीहरू, फेरि पनि welcome to my vlog and video. सबैजनालाई गुड मर्निङ भनिदिन्छु। अहिले चाहिँ दिउँसो मैले भ्लग स्टार्ट गरिरहेको छु, तर पनि नयाँ भ्लग भएर भनिदिएको गुड मर्निङ साथीहरू, गुड इभिनिङ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला? हामी चाहिँ एकदम धेरै सन्चै छौँ। अनि हाम्रो चाहिँ नयाँ घरमा सरेपछि सबै कुराहरू ठिकठिकै नै छ।
भनौँ होइन। अनि त्यसपछि अहिले चाहिँ म र ज्योति चाहिँ आज दुईजनाकै होलिडे हो नि त, बिदा छ। अनि के गर्नु साथीहरू, रुममा बस्दा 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 टाउको दुखेर आँखा सुन्नेर मर्न लागिसके, कस्तो भयो एकदम हुन्छ नि, फ्रेस हुन मन छ क्या। त्यही भएर बाहिरतिर डुल्नु जाऊँ भनेर जान लागेको। अब हामी चाहिँ हिँडेर कता कता जान्छौँ म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु है त। Let's see.
हिँडेर गएको रे, हेर्नु न साथीहरू कति हाँस उठ्नु। हिँडेर जाने भनेर गएको रे, भ्लग स्टार्ट गरेको। पछि त हेर्नु त यहाँ गाडीमा गएँ, किनभने बेलुका राति हुन्छ भनेर। हामी चाहिँ त्यो दिन के अरे पशुपति रोड गएको थियौँ, न्यु रोड गएको थियौँ अनि लस्सीहरू खाएको थियौँ।
साथीहरू अहिले चाहिँ म यहाँनिर त्यो सिटी स्क्वायर मलमा आएको थिएँ भिजिट गर्नलाई आज, अनि हिँडेर गएको क्या म चाहिँ।
अनि पछि ढिलो हुन्छ भनेर यो भ्लग चाहिँ फेरि मेरो पहिलाको नै हो। यहाँ चाहिँ मैले धेरै भ्लग पहिला धेरै भिडियोहरू चाहिँ छुट्टै छुट्टै दिनको चाहिँ जोडेर बनाइरहेको छु।
साथीहरू यहाँ आज नि आन्दोलन रहेछ। अहिले चाहिँ म यहाँनिर न्यु रोड आएको छु, देखाइदिन्छु म न्यु रोड बजार।
साथीहरू हामी चाहिँ यहाँनिर बहिनी र म चाहिँ अहिले खाजा खान लागेको, लस्सी र समोसा एक एकवटा। वाउ साथीहरू कस्तो मिठो हुन्छ होला स्विट लस्सी।
वाउ, 80 रुपियाँ रहेछ लस्सी त। 55 हो, 55 हो। बिग र स्मल देख्दैनौ त्यहाँ? ए बिगै हो क्या यो? बिग हो, बिग होला है। वाउ।
भाइ लस्सी दुईटा फेरि दिन्न है, दुईटा दिन्न है। स्मलमा स्मलै हो त्यो, बिग कि स्मलै हो? बिग हो, बिगै दुईटा दिनु है।
ए
स्मल भन्नु न, धेरै चाहिँदैन कि स्मल दुईटा दिनु, स्मल दुईटा दिनु।
बिग हालिसक्यो।
ला
हुन्छ।
ल ल हुन्छ।
हिजो जबरजस्ती त्यसले 50 रुपियाँ काटेर म पठाइदिएँ, यहीँबाट लिएको हो। बानी त्यति खराब तिम्रो। एकचोटि खाजा खान आउँछ, पैसा लिन आऊ, बिल लिन गयो भने 1000को नोट दिएर पठाउँछ, फेरि खुद्रा दिन जाऊ। त्यसले
1000को नोट पठायो भने अब त्यसै छैन उनीहरू।
हँ?
पैसा दिनु नपाउने के गर्छ? आउँछ नि।
कुन कुन ब्याङ्कमा पाउँछ त? यहाँ त कतै पाएन त। मेरो त केसीमा आउनु हिँडेर त त्यहाँ जाम पुग्दैन भन्छ सबैले। छैन।
छ त
केसीमा मेरो त छैन अहिले।
साथीहरू म चाहिँ यहाँबाट एक्लै रुमबाट चाहिँ उता जाँदै थिएँ। त्यहाँ आन्दोलन भएर रहेछ नि त, शिक्षकहरूको आन्दोलन। अनि तिनकुनेमा खत्रै जाम परेको थियो, हेर्न सक्नुहुन्छ।
अनि यताको बाटो चाहिँ पुरै यतैसम्म जाम थियो, त्यही भएर हामीलाई चाहिँ त्यो ड्राइभरले चाहिँ उताबाट घुमाएर लगेको थियो क्या। अनि यहाँनिर मैले बाटोमा चाहिँ एकदम राम्रो चाहिँ भ्यू देखेर भिडियो गरेको, तर क्यामेरा चाहिँ पुरै हल्लिएछ साथीहरू।
साथीहरू, आज जस्तो दुःख मैले जिन्दगीमा पाएको थिइनँ। एक्लै एक्लै यताउति चारेको छु होइन, यस्तो गाह्रो भएको छ नि। साथीहरू, welcome to my vlog. मैले भात नखाएको 2 दिन भइसक्यो। आज मलाई लास्ट भोक लाग्यो अनि मैले यहाँ करेन्ट र सनी साइड अप एग बनाएर खान लागेको। साथीहरू, एकदम भोक लागिरहेको, अब गमका गम खान्छु म। गाइज, मलाई एकदम धेरै स्ट्रेस भइरह हेर्नु, हिजो आज पागल हुन लागिसके। रुमकै हाँसो भइरहेको छु साथीहरू। हेर्नु त मेरो पारा, यो हँसिलो मुहारमा लुकेको हजारौँ पीडा म कसलाई गएर सुनाऊँ साथीहरू। एकदम टेन्सनमा छु गाइज।
यति बेला चाहिँ साथीहरू म कामबाट रुमतिर फर्किरहेको थिएँ। अनि यहाँनिर चाहिँ पुरै त्यो गाडीहरूको एकदम धेरै हल्ला रहेछ, अनि त्यही भएर चाहिँ मैले यहाँनिर उ गरिदिएको है।
हेलो साथीहरू, भोकले मैले सास पनि फेर्न सकेको छैन, त्यही माथि के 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 चिन्ता हो साथीहरू। अनि भर्खर कामबाट आएँ नि त, एकदम भोक लाग्यो अनि चटपटे बनाएर लिएर आएको छु रुममै खाने भनेर। हेर्नु लास्ट मिठो छ, खान्छु है। वाउ, एकदम मिठो भएछ। वाउ, अलिकति ओसिएछ क्या साथीहरू, आउँदा आउँदा ढिलो भइहाल्यो।